हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज पनि हामी सदा जस्तै तपाईँहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छौँ। भिडियो कस्तो छ, के छ भनेर हेर्नको लागि पनि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट गर्न नबिर्सनु होला है। आज भने हामी यतातिर तरकारी टिप्दैछौँ गाइज। अर्ग्यानिक तरकारी है गाइज, एकदमै मिठो हुन्छ। म पोहोर परार चाहिँ पोहोरबाट खान पल्केको, यता काली आमा टिप्दै हुनुहुन्छ गाइज। ल हेर्नु है, यस्तो राम्रो हुन्छ यो फुल चाहिँ।
पहिला पहिला मर्छु भनेर खाइनँ भन।
पहिला पहिला मर्छु भनेर डराएर नखाने, आजभोलि चाहिँ एकदम मन परेर टिप्न जाम कि जाम भनेर यसरी यो सानो खिर्रीको फुल टिपेर ल्याइसकेका छौँ गाइज। हाँगा टिपेर ल्याएछौँ है। यसरी फुलेको हुन्छ यो फुल। फुलभन्दा पनि यो कोपिला अझै एकदमै मिठो हुन्छ, राम्रो। यसलाई राम्रोसँग कोपिला फुलहरू टिपेर ल हेर्नु, यसरी यहाँ यसरी टिप्नु भयो, यसरी नै। योभन्दा अगाडि ल्याएको थोरै मात्र थियो गाइज है। त्यसैले फेरि हामी यहाँ घरमाथि अर्को बुटा थियो। यो चाहिँ पोहोर टिप्न नसकेर त्यतिकै छोडेको सानो सानो हाँगा थियो। अहिले चाहिँ ठुल्ठुलो भएको छ है, टुप्पा टुप्पामा अलिअलि फुलेको छ। अनि टिप्न जाँदैछौँ। यसरी टिपेर झरिसकेको छु गाइज म हाँगा साँगा काटेर। ल हेर्नु, यस्तो राम्रो फुलेको छ है। यहाँ कोपिला फुल एकदमै राम्रो छ कि। म यसरी टिप्नको लागि रेडी भएर है सबै हाँगा जति काटेर घर लिएर आउँदैछु। ल हेर्नु, यसरी यो फुलहरू टिप्न तयारीमा गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ, यसलाई चिन्नुभयो होला। यो चाहिँ हाम्रो गाउँघरतिर पाउने, जङ्गलमा जताततै पाउँछ, यो खिर्रीको फुल हो। यसलाई चाहिँ हामीले यसरी टिपेर कोपिला अनि फुल टिपेर अनि घरमा ल्याएर बफाएर एकदमै मिठो चटनी बनाएर खान सकिन्छ गाइज है। तपाईँहरूकोतिर छ भने तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ है। यतातिर देख्न सक्नुहुन्छ, यस्तो छ, यति धेरै छ हेर्नु, एकदमै मिठो हुन्छ, मासुभन्दा पनि मिठो हुन्छ। त्यही भएर पहिला पहिला मलाई डर लाग्थ्यो खिर्रीको फुल खानलाई, अनि पोहोर मात्रै उता हाम्रो काली आमाले बनाएर खान दिएपछि खान पल्केर आजभोलि कहिले फुल्छ भनेर बस्छु कि म। त्यही भएर
खान आत्तिएर।
खिर्रीको फुल खान आत्तिएर टिप्न गएको, कोही फुलेर झरिसकेको रहेछ, कोही कोपिला लाग्दैछ। तपाईँहरूकोतिर पनि छ भने बनाउनु होला है। टिपेर यसरी घरमा ल्याएर बफाएर बनाउन सक्नुहुन्छ। यस्तो चोप त लाग्छ, तर पनि खान चाहिँ एकदमै मिठो हुन्छ है गाइज। ल हेर्नु, एकदमै राम्रो छ। सबैजनाले एकचोटि ट्राई गर्नुहोला, अनि कस्तो हुन्छ कमेन्ट गर्नुहोला है। फाइनली गाइज, अब भने टिपेर सक्न लागिसकेको छु। यतातिर यस्तो राम्रो फुलेको थियो यो हाँगामा, लगभग अब टिपेर सकिसकेको छ। यतातिर देख्न सक्नुहुन्छ कोपिला र फुल टिपेर भाँडामा, यो खोल जति बाहिर है।
अनि देख्न सक्नुहुन्छ यसरी एक बाटा लगभग भएको छ। यसलाई चाहिँ बफाएर अचार बनाएर चट्ट, अचारभन्दा पनि सब्जी बनाएर खान चाहिँ एकदमै मिठो हुन्छ। पहिला पहिला एकदमै डर लाग्थ्यो मलाई यो चोपहरू आउने, यो चोपहरूले त असर गर्छ नि त आँखामा, त्यही भएर डर लाग्थ्यो, मिल्दैन होला भन्ने हुन्थ्यो। अनि जब मैले एकचोटि खाएँ त्यसपछि म पल्किएँ। त्यसैले आज म फेरि टिपेर यसरी रेडी गराउँदैछु गाइज है। तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूको वरिपरि छ भने पनि तपाईँहरूले पनि यसरी नै टिपेर कोपिला फुल टिपेर बफाएर मिठो तरकारी अनि अचार बनाएर खान सक्नुहुन्छ है गाइज। ल हेर्नु, यस्तो राम्रो छ। तपाईँहरूकोतिर पनि छ यो फुल, देख्नुभयो भने त्यत्तिकै नछोड्नु होला है गाइज। सबैजनाले यो भिडियो हेरेर एकचोटि ट्राई गर्नु, एकदमै मिठो हुन्छ गाइज। म त लाइफमा कहिल्यै नखाएको मान्छेले एकचोटि खाँदामै यति पल्केको, तपाईँहरू पनि पक्कै पल्कनु हुनेछ है। यस्तो राम्रो देखेको छ क्या, हेर्नु न, टक्क यो हुन्छ नि बेौटाको फुल जस्तो छ कोपिला फुल, फेरि यस्तो राम्रो छ क्या, हेर्नु देख्न सक्नुहुन्छ। यसरी उचाल्दा पनि क्या यस्तो राम्रो छ है। तपाईँहरूकोतिर पनि पक्कै फुलेको छ, नछोड्नु है गाइज, यो चाहिँ एकदम मिठो हुन्छ। ल हेर्नु, यो कोपिला हो। अनि यिनीहरू चाहिँ फुलहरू हुन्। यिनीहरूलाई चाहिँ चुत्त चुत्त निकालेर हामीले एउटा भाँडामा राखेर बनाउन सकिन्छ, तर हातमा चाहिँ चोप चाहिँ एकदमै लाग्छ है, चोप लाग्छ। यसको दुध आउँछ नि त, खिरीको दुध आउँछ, त्यो भएको भएर चोप सुकेपछि चोप भयो, हातमा यस्तो हुन्छ, तर पनि खानालाई चाहिँ एकदमै मिठो हुन्छ गाइज। गाइज फाइनल्ली टिपेर भ्याइसकेको छौँ है। ल हेर्नु, तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनु होला भन्न चाहन्छु। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।